गइहाल्यो हजुर अब गाडी।
कार्यदलले लिखित प्रतिवेदनसहित मौखिक रूपमा पनि कार्यदलका सबै सदस्यहरूले हिजो कार्यदलमा भएको कामको विवरण प्रस्तुत गरिसकेपछि आज सचिवालयको बैठकले कार्यदललाई अहिलेसम्म गरेको कामको निम्ति धन्यवाद दिने निर्णय गर्यो र अब प्रस्ताव चाहिँ सचिवालयले नै तयार गर्ने र त्यो सांगठनिक एकीकरणका निम्ति सचिवालयले तयार गरेको प्रस्ताव स्थायी समितिमा पेश गर्ने निर्णय गरिएको छ। कार्यदलले आफ्नो प्रगति विवरण पेश गरिसकेपछि हरेक कार्यदलले आफ्नो प्रगति विवरण पेश गर्छ। प्रगति विवरण पेश गरिसकेपछि अब त्यो कार्यदललाई गर्ने भनेको कामको जिम्मेवारी सचिवालयले नै गर्ने भएको छ र सचिवालयले त्यो प्रस्ताव चाहिँ स्वाभाविक रूपमा स्थायी समितिमा पेश गर्छ। त्यसकारण अन्तिम निर्णय गर्ने स्थायी समिति हो। यसलाई चाहिँ कार्यदलले सुझाव प्रतिवेदन पेश गर्ने भनेर भनिएको थियो। अब त्यो सुझाव प्रतिवेदन सचिवालयले नै मतलब आफ्नो प्रस्ताव तयार गर्ने भएको कारणले गर्दाखेरि कार्यदललाई धन्यवाद दिइएको छ।
स्थायी समितिमा पेश गर्ने भन्ने निर्णय गर्यो है।